डोटीको दिपायलका चारजना युवाहरूले व्यावसायिक हल्दी बेसार खेती सुरु गरेका छन्। युवाहरू तेज द्वारिया, कैलाश खड्का, दीपक साहु र शैलेन्द्र खड्काले दिपायल सिलगढी नगरपालिका 3 स्थित बान्नेकोटमा करिब 18 रोपनी जमिनमा बेसार खेती सुरु गरेका छन्। वर्षौंदेखि बाँझो रहेको जमिनलाई उपयोगमा ल्याउँदै युवाहरूले व्यावसायिक बेसार खेती सुरु गरेका हुन्।
यस जमिनको चाहिँ विगतको बारेमा भन्दाखेरि पहिला हामीले अब हाम्रै जमिन भएको हुनाले यो जमिनमा पहिला हामीले बदाम खेती गरेका थियौँ। अब पछि अनि अब हामीले अब कृषि छोडिसकेपछि अब बुवा चाहिँ सरकारी जागिरे, अब म चाहिँ अब पढाइको सिलसिलामा काठमाडौँ लगभग लगभग 10-15 वर्ष काठमाडौँ बसिसकेपछि अब त्यसपछि लगभग लगभग 5-7 वर्ष हाम्रो जमिन पुरै बाँझै थियो। बाँझो भइसकेपछि अनि त्यसपछि अब चिया खाने क्रममा अनि त्यसपछि माथिको जमिन त टोटल्ली पुरै बाँझै थियो। त्यो अरू खड्काहरूको जमिन छ। हाम्रो एकजना साथी हुनुहुन्छ, सहकर्मी साथी, हामीसँगै अब काम गर्ने हल्दी खेतीमा चाहिँ हाम्रो साझेदार हुनुहुन्छ उहाँ। उहाँको जमिन चाहिँ पुरै पहिलादेखि हामीले बाँझो नै देखेका थियौँ। अब यो जमिनमा चाहिँ हामीले खेती गरिरहेका थियौँ। अनि त्यसपछि अहिले अब बाँझो जमिन छ, गरौँ न त भनेर अनि सबैले ल ठिकै छ, एउटा अब कृषि गर्ने मान्छेहरूलाई केही एउटा ऊ पनि हुन्छ भनेर हामीले यसरी सुरु गरेको हो।
बेसारको खेती सुरु गरेका चारैजना युवाहरू अन्य पेसामा पनि आबद्ध छन्। पेसाले द्वारिया शिक्षक, दीपक र कैलाश इलेक्ट्रिसियन तथा शैलेन्द्र उद्योगी हुन्। प्राय आफ्नै काममा व्यस्त रहने उनीहरूको एक दिन चिया गफका क्रममा व्यावसायिक रूपमा बेसार खेती गर्ने योजना बन्यो। जिल्लामा आवश्यक बिउ पाइने स्थिति नभएपछि उनीहरूले सल्यान जिल्लाबाट 1 लाख रुपैयाँ बराबरको 13.5 क्विन्टल बिउ ल्याएर रोपेका हुन्।
हामी चारजना मिलेर लगाएको हो। चारजना साथीहरू मिलेर कृषि गरेको। हामी यसो गफ गर्दा गर्दा अनि चिया गफ गर्दै गर्दा चाहिँ ल के गर्नुपर्छ भनेर चारजनाले कुरा गऱ्यौँ। अनि हामी चारजनाले चाहिँ बिहान र साँझको समय चाहिँ दिएर चाहिँ यो सुरुवात गरेका थियौँ जोत्ने। अनि पछि चाहिँ हामी चाहिँ बिजी भएर अनि मान्छे लगाएर चाहिँ यो गोडमेल सबै कुराहरू गरिरहेछौँ। हामी सबै बिजी बिजी मान्छे, हामी चाहिँ यत्तिकै युवाहरू चाहिँ बस्नु हुँदैन है, समाजलाई केही सिकाउनुपर्छ, हामीले यहाँ बसेर नि काम हुँदैन भन्ने उद्देश्यले मात्र यो गरेको हो। अनि कृषि ज्ञान केन्द्र हाकिम साहबलाई चाहिँ हामीले फोन गर्दा अनि ए हुन्छ नि शैलेनजी, तपाईँले चाहिँ यो गर्नुहुन्छ भनेर उहाँले एक कलमै चाहिँ हामीलाई चाहिँ सहयोग गरिदिनु भयो। अनि त्यसपछि हामीलाई नि आँट आयो फेरि।
चारैजना दिनभरि आआफ्नै काममा व्यस्त रहने भएकाले साँझ र बिहानको समयमा जमिनको खनजोत भयो र बेसार रोपियो। अहिले बेसार रोपेको 4 महिना पुरा भइसकेको छ। एकपटक बेसारको गोडमेल पनि भइसकेको छ। बिस्तारै बेसार सप्रदै गएपछि बजारको खोजी भइरहेको छ। बेसारको बिक्रीका लागि केहीसँग सामान्य कुरा भएको भए पनि ठोस निर्णय भने भइसकेको छैन। युवाहरूले बेसारलाई मात्र होइन, हल्दीको पातलाई पनि प्रयोगमा ल्याउने योजना बनाएका छन्।
अहिले त्यस्तो फिक्स कुरा भन्ने चाहिँ कसैसँग भएको छैन। हामीले विकल्पको त्यो रूपमा चाहिँ हामीले तयार गरेर गएछौँ। हामी आफै मसिन खरिद गरेर ब्रान्डिङ गर्न पनि सक्छौँ। अनि यो साथीहरूको पहिलो सिफ्टमा ल ठिकै छ, पहिलो सिफ्टमा हामी बिउको रूपमा बेचिदिने भन्ने पनि कुरा चलिरहेको छ। अब ठिकै छ, बिउ हाम्रो बिक्री भएन भने हामी ब्रान्डिङ गर्छौँ। डोटीको चाहिँ आफ्नो बेसारको एउटा बेग्लै ब्रान्डिङ हामी चाहिँ ल्याउँछौँ बजारमा छिट्टै। अर्को चाहिँ हाम्रो चाहिँ यो बेसारको चाहिँ हामी विभिन्न सबै कुराहरू बिक्री गर्ने हो। हाम्रो यो पातहरू चाहिँ यत्तिकै वेस्ट हुने हो। अनि हामीले चाहिँ यसको चाहिँ टपरी बनाउने एउटा राम्रो यो मसलादार पात पनि हो। यसले सुगन्ध पनि राम्रो आउँछ, खाना पनि एकदम राम्रो हुन्छ, यसमा केही हुँदैन। हामीले यो चाहिँ पातको चाहिँ टपरीको रूपमा चाहिँ हामी छिट्टै बजारमा पठाउँछौँ।
बेसारको राम्रो उत्पादन भएर उत्पादित बेसारले बजार पाएको खण्डमा खेतीलाई विस्तार गर्ने युवाहरूको सोच छ। अपेक्षा गरे अनुसार लाभ प्राप्त भएमा करिब 50 रोपनीमा खेती विस्तार गरिने कृषक तेज द्वारियाले बताएका छन्।
अब जुन किसिमले हामीले एक्सपेक्टेसन गरेका छौँ त्यो अनुसारले हामीलाई लाभ भयो भनेपछि हामीले अब धेरै मान्छेहरू हामीसँग सम्पर्कमा आएका छन्। अब उतातिरको जमिन हजुर हेर्न सक्नुहुन्छ, त्यतातिरको जमिन पनि लगभग लगभग 30-35 रोपनी बाँझो नै छ, त्यत्तिकै छोडेका छन्। उहाँहरूले पनि ल हाम्रो जमिनमा पनि गर्नु पऱ्यो भनेका छन्। अनि हाम्रो आफ्नै जमिन पनि तल लगभग लगभग 15-20 रोपनी आफ्नै हाम्रो आफ्नै व्यक्तिगत भन्दा पनि अब हाम्रै आफ्नो दाजुभाइहरूको जमिन छ।
उहाँहरूले पनि त्यत्तिकै अब कुलो नगर्नु अहिले नफर्के हुनाले उहाँहरूले पनि गर्नुहोस् अब भनेर उहाँहरूले पनि कुरा गर्नुभएको छ। लगभग लगभग हामीले गर्न चाहेपछि हामीसँग 40-50 रोपनी यदि अपेक्षित चाहिँ हाम्रो उपलब्धि भयो भनेपछि हामी अर्को वर्ष 40-50 रोपनीभन्दा माथि एबभ 40-50 रोपनी हामी गर्छौँ।
बेसार खेतीका लागि युवाहरूलाई कृषि ज्ञान केन्द्र डोटीले सहयोग गरेको छ। आर्थिक वर्ष 2080-81 को अदुवा तथा बेसार खेती क्षेत्र विस्तार कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्रले बिउ खरिदका लागि 50% सहयोग गरेको कार्यालयका निमित्त प्रमुख गंगादत्त अवस्थीले बताएका छन्।
विशेष गरी हाम्रो गत वर्ष चाहिँ आर्थिक वर्ष 80-81 मा चाहिँ अदुवा तथा बेसारको चाहिँ क्षेत्र विस्तार कार्यक्रम रहेको थियो र त्यो विशेष गरी हाम्रो बड्डीकजार, जोराड र बोक्तान त्यो तिनवटा पालिका बाहेक अरू पालिकामा चाहिँ तोकिएर आएको थियो कार्यक्रम। किन भन्दा ती पालिकामा चाहिँ पहिलेदेखि पनि व्यावसायिक रूपमा खेती भइरहेको भएर र यो पालिकालाई चाहिँ हामीले अझ पनि ती तिनवटा पालिका बाहेक अरू पालिकालाई चाहिँ अलिकता कृषिमा व्यावसायिक बनाउनु पर्ने अहिलेको आवश्यकता पनि छ। र त्यो हिसाबमा चाहिँ हामीले चाहिँ अदुवा बेसारको क्षेत्र विस्तारमा चाहिँ उहाँहरू शैलेन्द्र खड्काजी लगायत उहाँहरूको टिमले चाहिँ हामी चाहिँ एकदमै पहिल्यैदेखि बाँझो रहेको जमिनलाई हामी सदुपयोग गर्न चाहन्छौँ, त्यसमा के कृषि ज्ञान केन्द्रले सहयोग गर्नु पऱ्यो भनेर उहाँ आउनुभयो। किनभने हामीले चाहिँ के सहयोग के काम गर्नुहुन्छ तपाईँहरू भन्दा अब यो धेरै पहिलादेखि बाँझो रहेको भएर अलिकता हामी यसमा तरकारीमा भन्दा के मसला बालीमा काम गर्छौँ भनेपछि हामीले उहाँलाई चाहिँ ल तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूले के काम गर्ने हो भनेपछि उहाँले बेसार खेती गर्छौँ भनेर उहाँले सुरु गर्नुभयो। त्यसमा हामीले चाहिँ 50% बिउमा चाहिँ 50% अनुदान चाहिँ हामीले उहाँलाई यहाँ उपलब्ध गराएका छौँ र उहाँले 15 कुइन्टल जति, 12-15 कुइन्टल जति चाहिँ उहाँले बिउ ल्याउनु भयो। मलाई लाग्छ उहाँले विशेष गरी हामी यो अदुवा बेसारको लागि एकदम प्रख्यात जिल्ला भनेर चाहिँ हामी चिन्छौँ, त्यहाँबाट लिएर आउनुभयो उहाँले र त्यहाँबाट बिउ ल्याइसकेपछि उहाँले यहाँ लाउनु भएको छ। र अलिकता चाहिँ उहाँहरूको चाहिँ अलिक एकदम वर्षौँदेखि चाहिँ बाँझो जमिन रहेको भएर अलि जमिनको चाहिँ उत्पादकत्व अलिकता चाहिँ माटोको चाहिँ त्यति एकदम सन्तोषजनक नभए तापनि उहाँहरूको मेहनत हेर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँले चाहिँ यत्रो ठुलो एरियामा चाहिँ एकैचोटि युवाहरू लागेर चाहिँ जो लाग्नु भएको छ, त्यसमा चाहिँ हामीले उहाँलाई एउटा युवालाई कृषिमा ल्याउनुपर्छ भन्ने खालको चाहिँ जो हाम्रो भनौँ न सरकारको पनि जो एउटा लक्ष्य रहेको छ त्यसलाई पनि सपोर्ट हुन्छ भनेर हामीले युवाहरूलाई सपोर्ट गर्ने हिसाबले चाहिँ यो बेसार खेतीलाई चाहिँ हामीले सहयोग गरेका छौँ।